दिन आज यो पाञ्चाली लक्ष्मीनारायण मन्दिरको आयोजनामा यहाँ आज जौको सातु वितरण गर्ने एकनाथ पौडेलको घरको अगाडिमा यो टेबल राखेर चाहिँ उहाँहरूले सातु वितरण गरिराख्नु भएको छ। तपाईँहरूलाई म देखाउन चाहन्छु यतातिर।
रतन दाईको घर चाहिँ कुन हो?
नमस्कार, स्वागत छ यहाँलाई शङ्खघोष अनलाइन मिडियामा।
हजुर नमस्कार।
यो सातु कहिलेदेखि तपाईँहरूले यो आयोजना गर्नुभयो, कहिलेदेखि बाँडिराख्नु भएको छ?
आज हामीले त जहिले धेरै वर्ष भयो, 35-36 वर्ष, तर यो हाम्रो घर अगाडि चाहिँ हामीहरूले बाँडेको 5 वर्ष भयो। 5 वर्ष भयो।
5 वर्ष भयो। यो वर्ष लगाएर 5 वर्ष भयो नि त।
5 वर्ष भयो।
अब यो यसको बारेमा थोरै अलिकति जानकारी दिनुहोस् न, यो खाँदा के हुन्छ र नखाँदा के हुन्छ, आजको दिन मात्रै किन खाएको, अरू दिन किन नखाएको भनेर अलिकति थोरै जानकारी दिनुहोस्।
यो वैशाखभरि जहिल्यै जौको सातु खाँदाखेरिमा हुन्छ, तर आज चाहिँ शिव पार्वती सम्बन्धी पनि छ, परशुराम जयन्ती पनि छ, शिव पार्वतीको विवाह भएको दिन हो, अक्षय तृतीया अक्षय हुन्छ।
दाइ लिएर आउनु प्रसाद। दाइ प्रसाद लिएर जानु आउनु प्रसाद।
आज बाँडेको सातु, सर्बत, चाँदी, सुन जति पनि दान गरेको आजको चाहिँ अक्षय हुन्छ भनेर आज बाँडेको हो।
आजको दिनमा यो खाए चाहिँ वर्षभरि राम्रै राम्रो शुभ हुन्छ भने,
अक्षय, अक्षय दान, अक्षय दान कहिल्यै नटुट्ने दान,
कहिले नटुट्ने दान र धर्म हुन्छ।
दाइ लिएर जानु आउनु।
धर्म सम्बन्धी हिन्दू धर्म अनुसारको अक्षय तृतीया।
हस्, धन्यवाद।
खाएर जानु आउनु नारायण
ल बुवा बोलिदिने यसो।
नमस्कार।
नमस्कार। ल
अब यो धेरै वर्षदेखि तपाईँहरूले यो गरेर आइराख्नु भएको छ होइन, यो सातु वितरण सर्बत वितरण गरेर आइराख्नु भएको छ, यसको उद्देश्य चाहिँ के हो त?
हजुर,
यसको उद्देश्य के हो?
जस्तै अब यो अक्षय तृतीया दिन चाहिँ यो ऊ हुन्छ, मान्छेलाई धर्मको लागि चाहिँ
हजुर,
दाइ
यो रखे हुन्छ भनेर चाहिँ यो
प्रसाद लिएर जानु आउनु।
हस्, धन्यवाद।
निरोगी
हजुर नमस्कार, स्वागत छ यहाँलाई शङ्खघोष अनलाइन मिडियामा। हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम राकेश खड्का,
हजुरको बसाइ कता?
बसाइ मेरो वार्ड नम्बर 11।
हजुर। अनि यो हिँड्दा हिँड्दै यो टेबलमा सातु देखेर आउनुभयो कि या आज यही दिन हो भनेर विशेष यहाँ चाहिँ हुन्छ भनेर आउनु भएको छ?
अनि म यो बाटो हिँड्दै हिँड्दै यो मेरो जन्मेको, यो हुर्केको
दाइ
लिएर जानु,
मेरो ठाउँ, म आज हिँड्दै हिँड्दै बाटोमा यो साइत पर्यो। आज स्वर्गीय यो मन्दिर लक्ष्मीनारायणको मन्दिरमा सानोमा हामी खेल्थ्यौँ, यहाँ पूजाआजामा यहाँ आउँथ्यौँ, यहाँ ठुलो महायज्ञ पनि लाग्थ्यो।
हजुर,
आज 35 वर्ष पछाडि यो बाटो हिँडिरहँदाखेरि
लाग्थ्यो।
प्रसाद लिएर जानु आउनु।
एउटा मेरो हुर्केको ठाउँमा एउटा यो प्रसाद खाँदा कहाँ पुण्य मिल्छ कि भन्ने एउटा जन्मथलो मेरो हुर्केको थलोमा यसो आउँदाखेरि यो प्रसाद खाएकोमा एकदम गर्व लागेको छ।
जे होस् यो मन्दिरमा बिहान बिहान पुङ्गल खाएको पनि हजुरलाई याद छ?
हजुर याद छ, महायज्ञ लाग्थ्यो, ठुलो महायज्ञ लाग्थ्यो, हामी सानो सानो थियौँ,
हजुर,
बच्चा
भन्दैछ बच्चै थियौँ, 30-35 वर्ष भन्यो, 30-35 वर्षपछि यो मैले प्रसाद खानु पाउँदा आफ्नो मनदेखि र आत्मादेखि मेरो ठाउँमा मेरो यो यसमा एकदम खुसी लाग्यो कि
म चाहिँ
लिएर ए खेटिया खेर आएर
पुण्य मिल्छ, अब आइरहनु पाउँ, यसरी खाइरहनु पाउँ, जिरिहोस् भन्ने एउटा भावना साथ प्रसाद ग्रहण गरेको।
हजुर, हस्, धन्यवाद।
हस्,
बुवाले चाहिँ धेरै खट्नुहुन्छ है, मिलेर पत्तल सोर्ने खुवाउने
त्यस्तै हो।
त्यही भएर हामी यहाँ सानोमा हामी यहाँ मन्दिर हुन्थ्यो।
हो नि, हो नि। बाबुको नाम के हो?
मेरो नाम राकेश खड्का, वार्ड नम्बर 11। अहिले हामी काठमाडौँ बस्छौँ।
ए राकेश खड्का।
काठमाडौँ हामी अहिले सबै यहाँ अब जन्मेको ठाउँ, यहाँ हुर्केको, यसो खेलेको।
हजुरलाई यो सातु कस्तो लाग्यो त?
ए ठिक छ, एकदम राम्रो छ।
आज त यो जौको सातु खाने दिन भन्ने एउटा परम्परा छ नि त, कस्तो लाग्छ हजुरलाई?
आजको यो सातु खाने दिन मलाई थाहा भएन होइन, भर्खरै थाहा भयो।
हजुर,
आज मलाई राम्रो लागेको।
Thank you.
केही गर्दैन, किन डराउनु भएको? यो त रखे हुन्छ। यो आजको चाहिँ अक्षय तृतीयाको सातु सर्बत
उसको ए आज अक्षय तृतीया नि।
बुढो भएर 72 वर्षको बुवाले खुवाइरहनु भएको छ भन।
हाम्रो हिन्दू धर्मको ठुलो पर्व हो।
72 वर्षको बुवा चाहिँ खटिराख्नु भएको छ, बाटोमा हिँड्ने जतिलाई जौको सातु वितरण गरिराख्नु भएको छ।
पुण्य मिल्छ भनेर आज यो प्रसाद खान आएको बाटोमा रोकेर।
एकनाथ पौडेल हुनुहुन्छ उहाँ चाहिँ 72 वर्षको उमेरमा पनि उहाँ यति मजाले खटेर चाहिँ यो सातु
आज अस्ता त्यो के भन्नुभयो?
प्रसाद लिएर जानु प्रसाद।
सर्बत वितरण गरिराख्नु भएको छ।
त्यो मलाई थाहा नभयो क्या।
यो पाञ्चाली लक्ष्मीनारायण मन्दिरको यतापट्टि यो पाञ्चाली रोडमा सगरमाथा स्कुलको अगाडि उहाँले सिटी रिक्सामा हिँड्ने र बाटो हिँड्ने जतिलाई सबैलाई खुवाइराख्नु भएको छ उहाँले।
लिएर जानु बाबु नारायण, कहाँ अतालिनु भएको?
हिन्दू धर्मको आस्था, हिन्दूप्रतिको
ल लिएर जानुपर्छ। लु खाना खाने बेला भएर क्या यो चाहिँ झन् आज अक्षय तृतीयाको
मेडिया नानी, हामीलाई त हिन्दूप्रतिको आस्था, हिन्दू धर्मप्रतिको माया, सद्भाव भएको
हजुर,
आज अक्षय तृतीया हो र त यो गरेर केही गर्दैन।
हुनाले गर्दा यहाँ आएर बाटोमा बसेर खाइयो प्रसाद।
यो चाहिँ उ गर्नु,
ल लक्की रहेछौ कि ठिक्क बेलामा प्रसाद पनि पाइयो।
ठिक्क बेलामा आइयो हजुर। हामी त हेर्नु न कहाँ हो कहाँ, यहाँ 30-35 वर्ष आएर यो बाटोमा प्रसाद खान पाइयो, धेरै खुसी लाग्यो।
यो चाहिँ अर्को यहाँबाट खान्छ त बाबु।
अब हामी त खालि परदेश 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 बसियो, ठाउँ जन्मेको पनि बिर्सियो, यो खेलेको ठाउँ, यो हुर्किएको ठाउँ
यो यी घरमा पुण्य हुन्छ यो ल रक्के हुन्छ यो पनि। अब साथु हजुरलाई अप्ठ्यारो भयो, त्यहीँ राख्नु, त्यहीँ राख्नु। अब
बच्चाको लागि दिनुहुन्छ?
होइन, म यसैबाट लगिहाल्छु कि। होइन, यसैबाट त्यो कप दिनु न, त्यसमा प्याक गरेर लग्छु।
अब लिएर जानु।
सबैले खानुपर्छ क्या, जौको सातु हो क्या। यो पोकेट छ।
यो बाउ अझै सिकाएको।
दाइ लिएर जानु।